175 जना विरुद्ध प्रतिवादी बनाएर यो मुद्दा चलाएको छ।
175 जना
यसमा 3 जना मन्त्री समेत छन् र 3 जना सचिवहरू समेत, तत्कालीन सचिवहरू समेतलाई प्रतिवादी बनाएको छ र भ्रष्टाचार निवारण ऐन 2059 र 2017 बमोजिम यसमा माग दाबी लिएको छ।
तत्कालीन। जस्तो मन्त्रीहरू म भन्छु है, मन्त्रीहरू 3 जना तत्कालीन मन्त्रीहरूमा डम्बर श्रेष्ठ, विजय कुमार गस्तार र चन्द्रदेव जोशी। अनि भाटभटेनी संस्थालाई पनि प्रतिवादी बनाएको छ र भाटभटेनीको मालिक चाहिँ मिनबहादुर गुरुङलाई पनि छ र उहाँलाई चाहिँ 11 करोड 20 लाखको बिगो।
आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यस विशेष अदालतमा ललिता निवास सम्बन्धी जग्गा प्रकरणको मुद्दा दर्ता भएको छ। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तर्फबाट अनुसन्धान अधिकृत अच्युतमणि न्यौपाने समेतको प्रतिवेदनले नेपाल सरकार विरुद्ध क्षेत्रसिंह देउजाको नाति गोपाल सिंह देउजाको छोरा भक्तपुर जिल्ला साबिक चित्तपोल गाविस वडा नम्बर 2 हाल भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 10 देउजा गाउँ बस्ने मालपोत कार्यालय काठमाडौँका तत्कालीन मालपोत अधिकृत वर्ष 68को कलाधर देउजा समेत 175 जना विरुद्ध प्रतिवादी बनाएर यो मुद्दा चलाएको छ।
175 जना
यसमा 3 जना मन्त्री समेत छन् र 3 जना सचिवहरू समेत, तत्कालीन सचिवहरू समेतलाई प्रतिवादी बनाएको छ।
तत्कालीन।
यो मुद्दाको नाम चाहिँ मुद्दा ललिता निवास क्याम्पभित्रको सरकारी सार्वजनिक जग्गा गैरकानुनी रूपमा व्यक्ति तथा संस्था विशेषको नाम कायम गरी हिनामिना गरी भ्रष्टाचार गरेको भन्ने मुद्दाको नाम राखिएको छ। उजुरीको संक्षिप्त बेहोरा दुई लाइन म पढेर सुनाइदिन्छु। साबिक हाँडी गाउँ मौजा हानम 456 भेट्ने ललिता निवास क्याम्पभित्रको सरकारले मुआब्जा समेत लिई अधिग्रहण गरेर लिएको 299920 रोपनी सरकारी सार्वजनिक गुठी समेतका जग्गाहरू जफत भएको भनी मालपोत कार्यालय काठमाडौँ दिल्ली बजारका कर्मचारीहरू समेतको मिलोमतोमा विभिन्न मितिमा गैरकानुनी तरिकाले व्यक्ति विशेषलाई जग्गा धनी र मोही कायम गरेर फिर्ता दिई भ्रष्टाचार गरेकोले छानबिन गरी दोषीलाई कारबाही गराइपाउँ भन्ने समेत बेहोराको उजुरी निवेदनको सम्बन्धमा व्यवस्थापिका संसद अन्तर्गतको सुशासन तथा अनुगमन समितिको च नं 114 073 74 को मिति 2074-1-24 को पत्रसाथ लेखिआएको साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट शारदा प्रसाद तिर्ताल संयोजक रहेको सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएको जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन 2075ले गरेको सिफारिस बमोजिम आयोगबाट आवश्यक अनुसन्धान गर्नको लागि लेखिआएको पत्रलाई उजुरीको रूपमा दर्ता गरिएको साथै विभिन्न व्यक्ति र संस्थाहरूको नामबाट ललिता निवासभित्रको सरकारी जग्गा हिनामिना भएको भन्ने विषय छानबिन गरी पाऊँ भन्ने समेतको बेहोरा यसमा लेखिएको छ। र भ्रष्टाचार निवारण ऐन 2059 र 2017 बमोजिम यसमा माग दाबी लिएको छ। विभिन्न 175 जना व्यक्तिहरू भएको हुनाले छुट्टा छुट्टै व्यक्तिहरूकोमा छुट्टा छुट्टै माग दाबी लिएको छ र कुनै कुनै व्यक्तिहरूलाई मुद्दा नचढ्ने निर्णय पनि गरिएको छ। यसमा
को को मन्त्री र सचिवहरूको?
जस्तो मन्त्रीहरू म भन्छु है, मन्त्रीहरू 3 जना तत्कालीन मन्त्रीहरूमा डम्बर श्रेष्ठ, विजय कुमार गस्तार र चन्द्रदेव जोशी।
अनि सचिवहरू?
उहाँहरूको बिगो पनि उ गरौँ होइन, उहाँहरूलाई बिगो चाहिँ डम्बर श्रेष्ठलाई 9 करोड 65 लाख 76 हजार,
9 करोड 65 लाख 76 हजार।
76 हजार। विजय गस्तारलाई पनि त्यति नै छ, 9 करोड 65 लाख 76 हजार।
9 करोड
विजय गस्तारलाई पनि त्यही छ। अब चन्द्रदेव जोशीलाई 7 करोड 8 लाख 48 हजार,
चन्द्रदेव 7 करोड
8 लाख 48 हजार।
अब सचिवहरू
अब तत्कालीन सचिवहरू दिनेश हरि अधिकारी,
एकैछिन।
बिगो पनि भनिदिनु न।
दिनेश हरि अधिकारीलाई पनि 7 करोड 8 लाख 48 हजार, 7 करोड 8 लाख 48 हजार। अनि दिप बस्नेत, दिप बस्नेतलाई 9 करोड 65 लाख 76 हजार, 9 करोड 65 लाख 76 हजार। र छविराज पन्त
पन्त
उहाँलाई पनि त्यति नै छ, 9 करोड 65 लाख 76 हजार।
नचलाउने निर्णय भएको चाहिँ को को?
चलाउने निर्णय भएको दुईजना, एउटा बाबुराम भट्टराई र माधव नेपाल पनि छ, त्यो नीतिगत निर्णय भनेर।
होइन, यहाँ पछाडि छ सर यसको, होइन यहाँ पछाडि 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 छ, यसको हेर्नुपर्छ एकचोटि।
त्यसको के लजिक पनि केही दिएको
सबैभन्दा बढी चाहिँ कसलाई बिगो?
अब यसमा चाहिँ नि मैले यहाँ हेरे अनुसार, यहाँ भेटे उ गर्ने अनुसार चाहिँ शोभाकान्त ढकाललाई 39 करोड 27 लाख 68 हजार,
कति सर?
शोभा
39 करोड 27 लाख 68 करोड,
39 लाख करोड
27,000
39 करोड 27 लाख 68 हजार।
68,000।
अनि भाटभटेनी संस्थालाई पनि प्रतिवादी बनाएको छ र भाटभटेनीको मालिक चाहिँ मिनबहादुर गुरुङलाई पनि छ र उहाँलाई चाहिँ 11 करोड 20 लाखको बिगो दाबी गरेको छ।
शोभाकान्त के भन्नुभएको सर?
ढकाल।
यो मुद्दा नचलाउने निर्णय चाहिँ के कारणले हो? के छ?
अनि अर्को एउटा इम्पोर्टेन्ट चाहिँ नि, जस्तो यसमा 165 175जना भए पनि 65जनाको लागि चाहिँ जफत प्रयोजनको लागि मात्रै ल्याएको छ र बाँकी 110जनालाई चाहिँ सजाय प्रयोजनको लागि समेत माग दाबी छ है।
हजुर सर, भन्नु।
110जना चाहिँ सजाय दाबी,
सजाय समेत होस् होइन, बिगो जरिमाना सजाय समेत 65जनाकोमा चाहिँ सम्पत्ति छ उनीहरूकोसँग जग्गा भएकोले जफत मात्रै गर्ने, सजाय नगर्ने भन्ने खालको
65को चाहिँ
भनेको त्यो पछि किनेको जग्गाहरूको हकमा चाहिँ
सायद होला। त्यो चाहिँ अब त्यहाँ तथ्यभित्रै छिरेर हेर्नुपर्छ होइन सर?
अनि मुद्दा नचलाउने कसलाई भन्नुभएको छ?
त्यो त धेरै मुद्दा नचलाउने धेरै छन् नाम यहाँ होइन।
होइन पख्नुहोस् है, यहाँ
मेजर मेजर नामहरू।
दुईजना चाहिँ माधव नेपाल र बाबुराम भट्टराई हुन् तत्कालीन मन्त्री, किनभने त्यो मन्त्री परिषदको निर्णय भए हुनाले नीतिगत निर्णय विरुद्ध नजाने भनेर।
तल, यहाँ तल छ सर।
क्याबिनेट डिसिजन विरुद्ध जान मिल्दैन, त्यस कारणले।
त्यो अरू
अनि पख्नुहोस्, होइन यहाँ व्यक्तिको नामै छ ल।
यो नाम भन्दैन सर सरलाई।
मुद्दा नचलाउने व्यक्तिहरूको विवरण ल टिप्नुहोस्। जगन्नाथ पनेरू
उहाँको तत्कालीन पद पनि के भन्नु?
नायब सुब्बा, कृष्णबहादुर राउत शाखा अधिकृत, नारायण गोपाल मलेगो सहसचिव, सञ्जय कुमार शाह राज्य मन्त्री, अच्युत पोखरेल कार्यालय प्रमुख गुठी संस्थान,
एकछिन है सर, अच्युत
अच्युतानन्द।
पोखरेल
अच्युतानन्द पोखरेल
पोखरेल तत्कालीन गुठी संस्थानको प्रमुख गुठी प्रमुख
कार्यालय प्रमुख भनेको छ गुठी संस्थान, तहसिल शाखा कार्यालय, कालमोचन, काठमाडौँ।